नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथमेटिक्स च्यानलमा। आज म कक्षा 10 को इकोनोमिक्सको एकाइ 5 को पाठ 3 मा रहेको पर्यटन उद्योग पाठको सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म एउटा साथ दिनुहोला। अब म अभ्यासतर्फ लाग्दैछु। अब अभ्यास हेरौँ। अब यहाँ अभ्यासहरू रहेको छ। अभ्यासमा भन्दैछ, एक नम्बर भन्दैछ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भन्दैछ, पुरै सर्ट आन्सर दिनका लागि। अब यहाँ हेर्नु, पहिलो भनेको के भन्दैछ, पर्यटन भनेको के हो? आफ्नो स्थायी भनेको पर्मानेन्ट, आफ्नो स्थायी बसोबास स्थानभन्दा बाहिर मनोरञ्जन, अध्ययन, व्यापार आदि उद्देश्यले यात्रा गर्नु पर्यटन हो। त्यसपछि ख नम्बर, विश्व पर्यटन संस्थाका अनुसार पर्यटनलाई परिभाषित गर्नुहोस्। विश्व पर्यटन संस्थाका अनुसार 24 घण्टाभन्दा बढी र एक वर्षभन्दा कम समयका लागि आफ्नो स्थायी स्थानभन्दा बाहिर यात्रा गर्नु पर्यटन हो। गमा भन्दैछ पर्यटन उद्योगभित्र कस्ता सेवाहरू समावेश हुन्छन्? यातायात, होटल, रेस्टुरेन्ट, पथ प्रदर्शक, मनोरञ्जन तथा सञ्चार सेवा आदि समावेश हुन्छन्। घ नेपालको पहिलो तथ्याङ्क अनुसार पर्यटनको सदर औसत बसाई र प्रतिदिन औसत खर्च कति रहेको छ? सदर औसत बसाई 12.7 दिन र प्रतिदिन औसत खर्च 44 अमेरिकी डलर रहेको छ। त्यसपछि अब अर्को क्वेसन, अब अर्को यहाँ रहेको छ ग नम्बर, नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउने गरेका छन्? मनोरञ्जन तथा भ्रमण उद्देश्यका लागि आउने गरेका छन्। च नम्बर, दिगो पर्यटन भनेको के हो? पर्यावरण र संस्कृतिको संरक्षण गर्दै दीर्घकालसम्म सञ्चालन गर्न सकिने पर्यटनलाई दिगो पर्यटन भनिन्छ। त्यसपछि अब अर्को अब 2 नम्बर तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर पर्यटन उद्योगको उदाहरणसहित परिचय दिनुहोस्। पर्यटकलाई आवश्यक सेवा तथा सुविधा प्रदान गर्ने उद्योगलाई पर्यटन उद्योग भनिन्छ। यस अन्तर्गत होटल, यातायात, ट्राभल एजेन्सी, रिसोर्ट, रेस्टुरेन्ट आदि पर्दछन्। उदाहरणका लागि पोखराका होटल, लुम्बिनीको पर्यटक सेवा केन्द्र तथा सगरमाथा क्षेत्रको ट्रेकिङ व्यवसाय पर्यटन उद्योगका उदाहरण हुन्। ख नम्बर, खमा भन्दैछ नेपालमा पर्यटनको वर्तमान अवस्था संक्षेपमा उल्लेख गर्नुहोस्। नेपाल प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले धनी भएकाले पर्यटनको ठूलो सम्भावना भएको देश हो। यहाँ हिमाल, ताल, मन्दिर, राष्ट्रिय निकुञ्ज तथा सांस्कृतिक सम्पदाका कारण विदेशी तथा स्वदेशी पर्यटक आउने गरेका छन्। सरकारको भिजिट नेपाल अभियान सञ्चालन गरी पर्यटन प्रवर्धन गरिरहेको छ। पर्यटनले रोजगारी सिर्जना, विदेशी मुद्रा आर्जन तथा आर्थिक विकासमा योगदान पुर्याएको छ। त्यसपछि अब अर्को ग नम्बर, गमा भन्दैछ दिगो पर्यटनको परिचय दिई यसका तीन पक्षहरू लेख्नुहोस्। वातावरण, सांस्कृतिक र आर्थिक पक्षलाई सन्तुलनमा राखेर गरिने पर्यटनलाई दिगो पर्यटन भनिन्छ। दिगो पर्यटनका तीन पक्षहरू वातावरणीय पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष र आर्थिक पक्ष। घ नम्बर, नेपालको सन्दर्भमा दिगो पर्यटनको महत्त्व वर्णन गर्नुहोस्। नेपालमा दिगो पर्यटनले प्राकृतिक सम्पदा, वन जङ्गल, हिमाल तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्न मद्दत गर्दछ। यसले स्थानीय मानिसलाई रोजगारी र आय आर्जनको अवसर दिन्छ। साथै विदेशी मुद्रा आर्जन, स्थानीय संस्कृति संरक्षण तथा देशको आर्थिक विकासमा योगदान पुर्याउने। त्यसैले नेपालको विकासका लागि दिगो पर्यटन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि अब अर्को 3 नम्बर लामो उत्तरहरू आयो। तलको प्रश्नको लामो उत्तर दिनुहोस्। कमा दिगो पर्यटनको परिचय दिनुहोस्। नेपालको सन्दर्भमा दिगो पर्यटनका समस्याहरूको सूची बनाउनुहोस्। अब यहाँ दिगो पर्यटनको परिचय पहिला हेरौँ।
प्राकृतिक स्रोत, वातावरण, सांस्कृतिक तथा सामाजिक मूल्य मान्यताको संरक्षण गर्दै भविष्यको पुस्ताले पनि उपयोग गर्न सक्ने सञ्चालन गरिने पर्यटनलाई दिगो पर्यटन भनिन्छ। यसले आर्थिक विकाससँग वातावरणीय संरक्षण र सामाजिक सन्तुलनलाई महत्त्व दिन्छ। नेपालको सन्दर्भमा दिगो पर्यटनका समस्याहरू: पहिलो भनेको पर्यटन क्षेत्रको पर्याप्त पूर्वाधारको अभाव, अर्को भनेको सडक सञ्चार तथा यातायातको कमजोरी, अर्को भनेको वातावरणीय प्रदूषण, अर्को भनेको फोहोर व्यवस्थापनको समस्या, अर्को भनेको राजनीतिक स्थिरता। त्यसपछि अब 6 नम्बर दक्ष जनशक्तिको कमी, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तन, पर्यटन क्षेत्रको कमजोर प्रचार प्रसार, सांस्कृतिक सम्पदाको संरक्षणमा कमजोरी, लगानीको कमी। त्यसपछि अब अर्को ख नम्बर, तपाईँको गाउँपालिका वा नगरपालिकामा रहेका कुनै एक पर्यटकीय स्थलको परिचय दिनुहोस्। दिगो पर्यटन दृष्टिले उक्त स्थलको विकासका लागि स्थानीय समुदायको के कस्तो भूमिका हुन सक्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। मैले गाउँपालिका वा नगरपालिकामा रहेका एक प्रसिद्ध पर्यटकीय स्थल धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण हुन्छ। यहाँ आन्तरिक तथा बाहिरी पर्यटकहरू घुम्न आउने गर्दछन्। उक्त स्थानमा हरियाली वातावरण, सांस्कृतिक महत्त्व तथा मनोरम दृश्य पाइन्छ। स्थानीय समुदायको भूमिका पर्यावरण सफा राख्ने, फोहोर व्यवस्थापन गर्ने, स्थानीय संस्कृति तथा परम्पराको संरक्षण गर्ने, पर्यटकप्रति मैत्री व्यवहार गर्ने, त्यसपछि होमस्टे तथा स्थानीय उत्पादनको विकास गर्ने, वृक्षारोपण तथा वातावरण संरक्षण गर्ने, पर्यटकलाई आवश्यक सूचना उपलब्ध गराउने, स्थानीय स्तरमा पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने। यतिकै थियो। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र सानो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।